यो अवसर प्राप्त गर्नुभएको छ। र हामीले अब अहिले पहिलो त एउटा राष्ट्रको तर्फबाट भन्नुपर्दा एउटा राजदूतको जिम्मेवारी काम दुई देशको सम्बन्धलाई थप प्रगाढ बनाउने, थप मजबुत र राम्रो बनाउने र सँगसँगै आफ्ना देशका लागि आर्थिक, राजनीतिक, शैक्षिक तमाम पक्षहरूमा कसरी सहयोग जुटाउने, बढीभन्दा बढी सहयोग जुटाउने, मलाई लाग्छ एउटा राजदूतको जिम्मेवारी यो नै हो। र आज हामी यहाँ जम्मा पनि को भएका छौँ भने नुवाकोटेहरू जम्मा भएका छौँ र नुवाकोटेहरू यस मानेमा यहाँ जम्मा भएका छौँ कि हाम्रो मान्छे, म एउटा प्योर एउटा डिप्लोमेट मात्रै होइन, क्यारियर डिप्लोमेट होइन, र उहाँ राजनीतिक नेतृत्व, नुवाकोटको जनताको प्रतिनिधित्व गरिसक्नु भएको र नुवाकोट एमालेको अभिभावक र स्वाभाविक रूपले खुसी छौँ। र यो बेलामा के हुन्छ भने नुवाकोटेहरू नुवाकोटको लागि त्यो आशा पनि व्यक्त गरेका छौँ र विभिन्न वक्ताहरूले त्यो कुराहरू व्यक्त पनि गर्नुभयो र त्यो स्वाभाविक पनि हो। एउटा महत्त्वपूर्ण देशको महत्त्वपूर्ण पदमा हाम्रो जनप्रतिनिधि नुवाकोटको जनताले लामो समयसम्म नुवाकोटको कार्यकर्ताहरूले धेरै दुःख, धेरै परिश्रम, धेरै मेहनतका साथ त्यो नेतृत्व तहमा पुग्नको लागि सहयोग गरेको, समर्पण गरेको, त्याग गरेको त्यो व्यक्तित्व त्यो ठाउँमा पुग्दाखेरिमा स्वाभाविक रूपमा त्यो आशा राखेका छन्। दुई देशको सम्बन्ध हाम्रो सरकारको जस्तो मात्रै सरकारको मन्त्रीको पदमा अथवा प्रशासनिक पदमा बसेर गर्ने जस्तो कुराहरू होइन। उहाँका त्यो सीमाहरू दुई देश बीचको सम्बन्धको सीमाभित्र रहेर के कति गर्न सकिन्छ त्यो स्वाभाविक रूपमा उहाँबाट हुनेछ र हामीले आशा पनि गरेका छौँ। र उहाँको कार्यकाल एउटा परम्परागत जस्तै गरी अझ दुई देशको बीचमा सुदृढ, दुई देशको बीचमा प्रगाढ सम्बन्धमा अझ बढोत्तरी होस्, यही शुभकामना सहित उहाँलाई बधाई दिँदै फेरि पनि त्यो कार्यकाल सुखद रहोस्। त्यो उहाँको मात्र होइन, नेपाल र नेपाली जनताको लागि समेत त्यो सुखद अनुभूति होस्।